परेछु म त। आशै साहब, तपाईँको सेन्टर जेलमा चिर्लुम चम चिर्लुम चम।
चुर्लुम च्वाम चाहिँ होइन, अहिले बाहिर ल्याएर पानीमा चोपालिदिन्छु अनि देख्छ चुर्लुम च्वाम।
ओ आशै साहब, तपाईँ घर चाहिँ कहाँ नि? बोल्नु भएन, रोल्पा रुकुमै रहेछ नि। अलि विकसित ठाउँ घर भए त यस्तो दुर्गममा जाइरहन किन आउनुहुन्थ्यो र?
अहिले बोल्दै गर्न।
ए बोल्नुपर्छ क्या आशै साहब, मान्छे मान्छेमा नबोलेर के गर्नु? एकछिन है आशै साहब, मेरो साथमा यी कौडा रहेछ, एक दुई चरण दाजुभाइ भिड्ने त। यो कौडा खेल्ने बानी लगाएपछि पनि तल तल लाएर हैरानै हुँदो रहेछ भने।
चुप लाग साले।
सर, बाहिर मान्छेहरू भेट्न आउँछ।
ल तपाईँ यहाँ ड्युटीमा बसिराख्नुहोस्, म हेरेर आउँछु।
हस् सर।
क्या हो, के पर्यो?
त्यो माग्ने हाँडीफोरलाई त्यसै थुनामा राखेर हाम्रो पैसा उठ्ला छैन हजुर, त्यसलाई छुटाएर पैसा खोज्न पठाउनु पर्यो।
आउनुहोस् भित्र आउनुहोस्।
तिम्रै निम्ति हो नि प्यारी मिरमिरी झ्यालैमा, कौडा खेल्नाले परियो जेलैमा।
तपाईँहरू मध्ये एकजना मात्र आउनुहोस्।
माग्ने बुढा अर्काको पैसा नतिरेर खरमा पर्यो, अब के गर्छौ त?
म त अब जे पनि गरौँला नि, बरु तिमीहरूको पो पैसा डुबेछ, तिमीहरू चाहिँ के गर्छौ नि?
बुढो गोरुको छाला भन्दा नि चाम्रो रहेछ यो बुढो त। ओइ बाहिर आइज, ल आइज। ल अब तँलाई है उहाँहरूको पैसा तिर्ने शर्तमा छोड्दैछु, तिरिनस् भने फेरि यहीँ ल्याएर झाकिदिन्छु। ल यहाँ ल्याप्च लगा, यो दायाँ अनि अर्को बायाँ। ल बायाँ, पैसा तिर्छ छैन त?
अब पैसा तिर्ने सम्भावना त त्यति छैन, अब जानलाई चाहिँ जाउँ न अहिले। आशय साहब, अब दिनभरि पैसा खोज्न गए पनि बिहान बेलुका भात खान चाहिँ यहाँ आउनु मिल्दैन।
किन? बाजी।
ओहो, यस्तो गनाउने दौरा सुरुवाल माग्ने बुढोले दाउमा राखेर के गर्ने? नलाउ भने जितिहाल्यो।
हो फुइन लगा, ए कति नै एकचोटि जित्या थियो, फुर्ती लाउनु थाल्छ। अब मेरो दाउ परोस् न, तिमीहरूको कागजका लुगा कसरी खोल्दो रहेछ मलाई थाहा हुन्छ। ए मेरो बिहेको स्टकआउट हान्ने हो त?
हान्ने पैसा खोज्छु भनेर घर कौडा हान्नेलाई नहानेर कसलाई हान्ने?
गाउँको गन्ने मान्ने मान्छेलाई हान्ने सान्ने गोद्ने भनेर होच्याउने काम नगर है, म त फेरि लात्ताल दिएर बारीको बाटोमा पुर्याइन्छु नि।
राम्रो मुखले भन्दा अझ मुखमुखै लाग्छ तँलाई मर्या स्याल।
यो राइफलको चाहिँ मुख अलि चर्को रहेछ है, पुलिसले भोलिसम्मको म्याद मलाई दिइसकेपछि तिमीहरू के खान आएको? तिमीहरू गइहाल गइहाल, तिमीहरू गइहाल, तिमीहरू गइहाल।
ए गइहाल।
हात नहाल, ए हात नहाल भने, ए हात नहाल भनेको, ए हात नहाल भने, टोपी खास्यो मेरो, टोपी खास्यो भन्ने बोल्नु पर्छ मैले, कसै हात नलाउने मान्छेलाई। ए बाउ, बाउले पनि एक चार हात हाल्यो नि तै।
होइन बाउलाई सिक्या हो।
होइन, अब यत्रो कुटाइ खाइसकेको थियो, तिमीहरूको पैसा तिर्नु पर्दैन भनेर खुसीले नाच्या नि।
चुप।
चुप होइन क्या, यता आउनुहोस् यता आउनुहोस्। देख्यो होइन गति, यी 2000 3000 4000 तिर्नुपर्ने साहुहरूले कसरी पाक्क र पुक्क हाने। यसरी पाक्क र पुक्क गर्दा गर्दै भरे मेरो ज्यान तलमाथि पऱ्यो भने डुब्छ को? तिम्रो 53,000 कसले तिर्छ? तिम्रो बाउले तिर्छ? दिमागमा केही घुसै घुसेन? हो, सबभन्दा राम्रो उपाय यी भारे बुढीहरू सबैका पैसा तिमी तिर्देऊ, म डक्कै तिमीलाई गनिदिन्छु।
ल पहिलो पटक साह्रै मनासी कुरा गरे यो माग्ने बुढोले राइफल पड्काएर।
ल ल
तिम्रो कति? 2000। ल
जाऊ।
भैँसी। तिम्रो कति?
1500।
1500। ल भाग दसरी त्यसलाई। तिम्रो कति?
मेरो 500।
500।
ससुरा बा आएछन्, ल खुट्टा ढोको।
नमस्कार। खुट्टा ढोक्ने दिन त गए अब।
देखाउ त सुन्छु, हाम्रो माया मात्र फिका भएको होइन रहेछ, ससुराबासँगको सम्बन्ध पनि फिका हुँदै गएको रहेछ, बुझ्यौ सुन्छु। पहिलो वर्ष खुट्टामै ढोगेको थिएँ, दोस्रो वर्ष अलिअलि निहुरेको थिएँ, अहिले त ठाडै नमस्कार भन्छन् बा।
समय अनुसार चल्या हो कि?
अरू कुरा होइन ज्वाइँ साहब, तिज खुवाउन छोरी लिन आएको, छोरी पठाउनु पर्यो।
हुँदैन, फुर्सद भए पो पठाउनु नि।
हेर्नु न बा, यस्तै भनेर सताउँछन् खालि।
नर नर, वर्ष दिनको तिजा पनि रोक्छु त म। जा हेर लाजा कि मर्छु कि क्या।
के हि हि गरेर बसिरहने? भित्र गएर एक गिलास तातो दुध तताएर ल्यायो भने हि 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 गरेर बसिरहन्छ। जा खुरुक्क भित्र। कस्तो अधपेस्री छ भने भनेको केही टेर्दिन। होइन, सबैका छोराछोरी यस्तै हुन्छन् कि मेरो मात्रै हो?
दानवीर बाबु, म त देवघाट जान लाएँ भनेर खबर गर्नु पो आएँ त।
ठिकै ठाउँमा त जान लागेछौ नि। तिमी जाने भनेकै देवघाट, मसान घाट, आर्यघाट त हो नि।
हेर न बोले, यस्ता सङ्गत गरेर कहिले उमा लाग्नु। झन् आफू चाहिँ देवघाट लगेर गाईको दुध यसो चढाइदिएर आउँ भनेर सम्झेर आइरहेको छु, ऊ चाहिँ देवघाट र आर्यघाट भन्छ।
ए, तिमीलाई पनि धर्म कर्मप्रति चासो छ?
ले चासो भइहाल्छ नि, दुध चाहिँ पठाउने कि नपठाउने त्यो भन्न।
अहिले दुध पठाउनु परेको छैन मलाई, अस्ति मात्रै पोखरेल भेनालाई पठाएको छु।
कहाँ त्यसो भनेर हुन्छ, दुध त पठाउनै पर्छ नि। हिजोदेखि थुनेलो भएर गाईले दुध दिनै छोडिसक्यो।
यसलाई त के गरौँ म, हे मुला साग।
अब के गर्छौ त? अब बेला छोरीको बिहे गरेर दिएनौ त।
खुरुक्क घर गएर आफ्नो भागमा के कति अंश आउँछ लिएर आऊ। यसरी तिजा तिहारा ससुरालीमा घर ज्वाइँ बस्दा दुनियाँले नाना थरीका कुरा काट्छन् भन, काना बतास लाग्ने होइन। यस्ता हुतियारालाई के भन्नु, कति मात्रै भन्नु। अरे शिव, यस्तासँग त कुन दिनमा फसेछु म।
तँलाई त्यस्तो लाग्छ भने अर्को खोजेर जान त म अर्की ल्याएर यही भएर बस्छु।
खोजेर जाने भए तिमी चाहिँ जाऊ न, मेरा घर मै बस्छु।
के तेरो घर नि? 2 वर्ष अध्याय कमाउने मोहीको त जग्गामा हक लाग्छ भने मैले त यो घरमा 5-5 वर्षसम्म दुःख गरिसकेँ, आधी हक त मेरो पनि लाग्छ बाबा।
ल, गाउँबाट यदि 4 माना दुध खोजेर ल्याउन त सकेनौ सकेनौ, यो ल्याएको दुध भित्र लान त सक्छौ होला नि।
के सक्थे? भरे तातो दर थाला हालेपछि हसुर्न मात्रै सक्छन्।
परेको छैन तिमीहरूका दर सर खानालाई। आफूलाई खिर भनेपछि पटक्कै मिठो लाग्दैन। खै
कति चढ्या हुन्, गाली गरौँ भने चाडबाडका ज्वाइँलाई के गाली गर्नु, भुइँमा न भाँडा भएका छन्।
के भन्ने त बा अब?
ज्वारीको भाउ दुध चढाउन पठाउनु पर्ने थियो कि म त देवघाटतिर पो जान लागेँ त।
काँडा चढाउनलाई हुनु दुध, घर लैनो भैँसी भए पो। भरे दर खानलाई त गाउँबाट मागेर ल्याएको छु 4 माना दुध।
अब मागेर ल्याएर के भयो त? एक सिसी दुध दिँदाखेरि के नै जान्छ? धर्म भने त फिटिक्कै गर्न जाने छैन बुढो मान्छे भएर के गर्नु? ल ल यो लैजानु, यिनीहरूको चाहिँ केही भन्नु पर्दैन है, मेरो चाहिँ जय होस् भनेर भनिदिनु है उहाँ।
ल दमन बाबु अलिक ठिक छन् क्या जे भए नि।
अनि
बाबु दमन बाबु, त्यो अहिलेको 7 रुपियाँ बाबु नै राख्नु ल, जय होस् बाबु है।
ल ल जय होस्।
बाले 4 गाउँ खोजेर ल्याएको दुध जाने भएर किन ल्याने?
तेरा बाले जिन्दगीमा धर्म भन्ने कहिल्यै गर्न जानेनन्, अब मरेपछि यी बुढा नर्क नजाउन् भनेर नि।
ल तिजको बेला आमा खोजेर पाइन्छ यहाँ? उहाँ माइत गइ नि, तेरो मावाला क्या?
मलाई पनि लाने भनेको थियो नि त।
अनि तँलाई लगेर के गर्नु? अनि नाच्नलाई घाँडो हुन्छस् त। यहाँ मलाई पानी तिर्खला, भित्र गएर पानीको गिलास लिएर आइज।
हस्।
थाहा बाउ, म देवघाट जाउँ कि भनेर हिँड्या बाउ, ए दुध चढाउनु छ भने पाउँ।
ए छ छ, एकछिन पख है, एकछिन।
छिटो गर न, छिटो गर, हतार छ के।
सधैँ ठाउँ आउँछ, एउटा एउटा बाहना बनाएर सधैँ ठाउँ आउँछस्।
कस्तो चुप्ल्याउ।
के खोइ पानीको गिलास ल्यायो भने ल्याइनस्?
भित्र त सिसाको गिलास र स्टिलको गिलास मात्रै रहेछ, मैले त पानीको गिलास देखिनँ।
धोको होइन खुट्टा?
धोको भनिरहेको छु, खालि खैके खैके गर्छिन्, छक्क पर्छु म त।
अनि के गतिले धोको त? 3 पत्र मल अझै बाँकी नै छ।
खुट्टामा मल भएर के हो त, मन सफा छ नि सुन्छु।
अनि के गोडाको पानी खानु पर्ने ठाउँमा मनको पानी खानु त अब?
कसरी भन्छन् भने म त मर्छु कि क्या।
यति भन्दा त मर्छु कि क्या हो भन्न थाल्यौ। झन् बिहे गरेर सँगै बस्दा त के होला नि तिम्रो गति?
रात दिन रुनु पर्ला नि, बिहे गरेपछि सधैँ रुनु पर्छ भन्छन् सबैले।
आजदेखि तिम्रो र मेरो लभ कट्टी। झन् उसैको आयु लम्बियोस् भनेर बिहे नै नभइकन गोडाको पानी खाइरहेको छु। ऊ चाहिँ भने दुनियाँ थरी कुरा गर्छ के।
गोडाको पानी खाएर आयु लम्बिन्छ भन्ने चाहिँ रूढिवादी हो कि जस्तो लाग्छ मलाई। अब तिमीलाई खाने नै इच्छा भए खाऊ, म त के भन्छु र।
ए पक, के गर्न लाग्यो कि हो?
देख्नु भएन धुर्मुको गोडाको पानी खान लाने। अब भोलि तिजा दिन तपाईँले खान दिने हो कि होइन ठेगान भएन।
त्यही त।
के भनिस्? पक तँलाई, पक।
मारे बुढाले मारे।
खै कहाँ गए, कहाँ गए एकैछिनमा यिनीहरूलाई कहाँ गए?
म त हतारको सुरमा झुकेर भित्र पो गएछु।
अरे शिव,
चड्काउनुस् के चड्काउनुस्, तीन तारा देखिने गरी चाँडैमा चड्काउनुस् अनि चेत्छ यसले।
यसको त म
अब चेती होइन भिनाजु।
ल भिनाजु, देवघाट जान भनेर जम्मा पारे दुध फेरि किन खन्याउन लाने?
हेर न बोले, कुरो सुन्दाखेरि पनि कन्सिरीका रौँ तातेर आउँछ। देवघाट जानलाई तिनीहरूले मलाई मोटर भाडा दिएर पठाएछन्।
अनि केलाई ल्याएको त यो दुध?
हेर न बुद्धि, अब यो सबै खनाउँदाखेरि 3 माना जति भयो, यसमा 2 माना पानी हालेर भरे चामल हालिदियो त साला भेनालाई खिर खानलाई पुगेन। बुद्धि छैन।
केलाई नपुग्नु हो, पुगिहाल्छ नि। तँलाई अनिकालको दुध देवघाट लान्छु भनेर खिर पकाएर खाने? ल खाओ खिर।
ए भिनाजु, खाइयो होइन त।